संसारभर इन्टरनेटको माध्यमद्वारा हेरिरहनुभएका तपाईँ सम्पूर्णमा दर्शन नमस्कार तथा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छौँ। र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ प्रतिभा अन्लाइन मिडिया र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई हेर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हामी अनुरोध पनि गर्न चाहन्छौँ। र हामी विशेष गरी प्रतिभा अन्लाइन मिडिया प्रतिभाको खोजी गर्दै विभिन्न किसिमका नयाँ पुराना प्रतिभाहरूको खोजी गर्दै र अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन गर्दै चाहिँ अगाडि बढिरहेका छौँ। र चाहिँ यसै क्रममा आज हामी धरान उपमहानगरपालिका वडा नम्बर चाहिँ 15 स्थित बगरकोटमा रहेका छौँ। र हामी आज प्रतिभाको खोजीका लागि यहाँसम्म आएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ क्यामेरामा मनोज तिवारी हुनुहुन्छ, म प्रस्तोता नरेश विश्वकर्मा क्षितिज यहाँहरूको माझमा छु। र हामी विभिन्न किसिमका प्रतिभाहरू खोजी गरेका छौँ। विविध विधा तपाईको प्रतिभा भन्ने हाम्रो एउटा चाहिँ नारा नै रहेको छ। कहिले कविता, कहिले गजल, कहिले राजनीतिका विधाहरू लगायत विभिन्न किसिमका विधाहरूमा हामी कुराकानी गर्नेछौँ र विभिन्न किसिमका विधाहरूमा चाहिँ खोज अनुसन्धान गर्नेछौँ, प्रतिभाहरूको खोज अनुसन्धान गर्नेछौँ। हजुर, प्रतिभाको खोजी अन्तर्गत आज हामी चाहिँ धरान 15 बगरकोटमा एकजना यस्ती प्रतिभा हुनुहुन्छ जो चाहिँ एकदमै राम्रोसँग विभिन्न किसिमका गीतहरू गाउनुहुन्छ। आधुनिक लोकगीत, त्यसै गरी पप सङ्गीत लगायत जुनसुकै विधाका पनि गीतहरू गाउन सक्नुहुन्छ र त्यस्ती प्रतिभा हुनुहुन्छ। म यतिखेर प्रतिभालाई बोलाउँछु। बहिनी हुनुहुन्छ र बहिनीलाई हाम्रो यस प्रतिभा अनलाइन मिडियामा हार्दिक स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्दै हुनुहुन्छ आज भोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
त्यत्तिकै घरमा मोबाइल चलायो बस्यो, त्यत्तिकै नै।
यसरी नै दिन बित्दैछ मोबाइलहरू चलाएर।
हजुर।
आदरणीय दर्शकवृन्द, मैले प्रतिभालाई आजका विशेष प्रतिभावान बहिनी हुनुहुन्छ र उहाँलाई चाहिँ मैले हार्दिक स्वागत गरिसकेको छु। र यतिखेर अब बहिनीको चाहिँ परिचय गराउन गइरहेको छु। सम्पूर्ण दर्शक श्रोता माझमा चाहिँ यतिखेर बहिनीको परिचयका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीको नाम?
मेरो नाम अंशु तामाङ।
अंशु तामाङ हुनुहुन्छ बहिनी। उहाँ निकै राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेर नै आज हामी प्रतिभाको खोजी गर्दै यहाँसम्म आएको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र बहिनीको परिवारमा को को हुनुहुन्छ?
बाबा, दादा, भाउजू, नानी हुनुहुन्छ अनि म।
अनि हामीले सुनेका थियौँ बहिनीले अब राम्रो गीत गाउनुहुन्छ, अनि कस्ता कस्ता किसिमका गीतहरू चाहिँ यहाँ गाउनुहुन्छ?
म नेपाली लोकगीत अलिअलि आउँछ अनि हिन्दीहरू सबै गाउँछु।
यति भनिसकेपछि साँच्चै दर्शक श्रोताले पनि बहिनीको गीत सुन्न चाहिँ खोजिरहनु भएको छ होला है, उत्सुक हुनुहुन्छ होला पक्कै पनि। र म बहिनीलाई आफ्नो चाहिँ प्रस्तुति राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु है त।
हुन्छ। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला बसिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला बोलिराख है। धन्यवाद।
साँच्चै नै मिठो आवाजमा चाहिँ आफ्नो प्रस्तुति दिनुभएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउन चाहन्छु, बहिनीको प्रतिभा यदि यहाँहरूलाई मनपर्छ भने पक्कै पनि यहाँहरूले आफ्नो ग्रुपहरूमा सेयर गरिदिनु होला अनि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँको एउटा सब्सक्राइबले हामी तपाईँसम्म जोडिन सकौँ। तपाईँको गाउँ बस्ती रस्ती बस्तीहरूमा हामी अझै प्रतिभाको खोजी गर्दै उपस्थित हुन सकेका हौँ। तपाईँको सहयोगले नै हामी लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्न सकौँ भन्ने उद्देश्यका साथ हामी आज प्रतिभा विशेष अन्तर्गत रहेका छौँ।
र बहिनीले चाहिँ आधुनिक गीतदेखि लिएर अन्य गीतहरू पनि गाउनुहुन्छ। र बहिनीलाई म सोध्न चाहन्छु, तपाईँले आजसम्म चाहिँ कुनै सङ्गीत स्कुलमा गएर अथवा चाहिँ भनौँ न गुरुहरूबाट चाहिँ सङ्गीतको चाहिँ एउटा क्लास लिनुभएको छ कि छैन, सिक्नुभएको छ कि छैन?
छैन, आजसम्म सिकेको छैन। आफै नै हो, घरमा मोबाइल चलायो, त्यतिकै गायो, गुनगुनायो, बस्यो, त्यत्तिकै नै हो।
हजुर, साँच्चै कला र प्रतिभा चाहिँ एउटा सुविधा सम्पन्न ठाउँमा मात्रै, ठुला ठुला पाठशालाहरूमा मात्रै सिक्ने होइन रहेछ। कला र प्रतिभा चाहिँ गाउँ बस्ती कुना कन्दराहरू दूरदराजमा पनि भेटिँदा रहेछन् र चाहिँ अटोमेटिक रूपमा पनि अथवा भनौँ चाहिँ एउटा प्रकृतिले दिएको चाहिँ एउटा स्वर कला पनि भेटिँदो रहेछ। यस्तै एउटा उदाहरण, यसको एउटा उदाहरण चाहिँ बहिनी अंशु तामाङ हुनुभएको छ। पक्कै पनि हाम्रा बहिनी एकदमै मिठो किसिमका चाहिँ गीतहरू गाउनुहुन्छ र हामीले सुनेका छौँ तपाईँले चाहिँ विभिन्न गीतहरू गाउनुहुन्छ अरे। र अब फेरि पनि अन्य अब तपाईँलाई के छ, लोकगीत गाउन आउँछ?
आउँछ।
त्यसो भए एउटा लोकगीत चाहिँ दर्शक श्रोताका लागि यहाँले गाइदिनु पर्यो है त।
हुन्छ। कति माया सानोलाई गर्छु म, छुट्नु परे बाँच्दिन मर्छु म, पिपल छु म बर। पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। सुन जोखियो जोखियो राति, मै मरुला पर्दैन पिराती, पिपल छु म बर। पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया पिरिममा। सुन साइला साइला छोडी नजानु परदेश, सुन साइला साइला दुःख सुखमै रमाउला। सुन साइला साइला छोडी नजानु परदेश, सुन साइला साइला दुःख सुखमै रमाउला। सुन साइला साइला दियोमा तेलै हुरुरु झर्दा आँसु बुरुरु। सुन साइला साइला छोडी नजानु परदेश, सुन साइला साइला दुःख सुखमै रमाउला, दुःख सुखमै रमाउला।
सुन साइला साइला मारेर लानु के छ र, बाँचौला ढेँडो खाएर। सुन साइला साइला मारेर लानु के छ र, बाँचौला ढेँडो खाएर। सुन साइला साइला नजानु गाउँघर छोडेर, सक्दिन तस्बिर हेरेर। सुन साइला साइला एक्लै हुन्छु म यहाँ, हुन्छौ तिमी कहाँ कहाँ। सुन साइला साइला छोडी नजानु परदेश। सुन साइला साइला दुःख सुखमै रमाउला, दुःख सुखमै रमाउला, दुःख सुखमै रमाउला। धन्यवाद।
धन्यवाद। साँच्चै नै लोकगीत पनि गाउन सक्नुहुने रहेछ। र हामी अनुरोध पनि गर्न चाहन्छौँ कि बहिनीको प्रतिभालाई उजागर गर्नका निमित्त बहिनीको एउटा चाहिँ यो गायकीलाई चाहिँ तपाईँको माझमा अथवा चाहिँ सम्पूर्ण चाहिँ दर्शक श्रोता अनि त्यसै गरी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीका माझमा पुर्याउनका निम्ति र उहाँको एउटा चाहिँ भोलिको दिनमा एउटा चाहिँ कुशल गायिका बन्ने एउटा उद्देश्य छ, त्यसलाई पुरा गर्नका निमित्त पक्कै पनि यहाँहरूको साथ सहयोग र समर्थनको खाँचो रहेको छ। यो हामी अनुरोध पनि गर्न चाहन्छौँ र बहिनीको यो प्रतिभालाई भोलिका दिनमा कोही कसैले सहयोग गरेर चाहिँ उहाँको प्रतिभालाई उजागर गर्नका निमित्त पक्कै पनि भूमिका खेलिदिनु हुनेछ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। सम्पूर्ण दर्शक तथा श्रोता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विशेष अनुरोध यहाँहरूलाई गर्न चाहन्छौँ भन्दै फेरि पनि बहिनीको प्रतिभालाई नै हामी सुन्ने चाहिँ छौँ। यतिखेर कुन गीत गाउनुहुन्छ?
म हिन्दी गीत गाउन चाहन्छु।
पक्कै पनि उहाँले हिन्दी गीत पनि गाउनुहुन्छ र दर्शक श्रोताका माझमा सुन्नुहोस् यो हिन्दी गीत।
ओरे पिया मैं त तेरे लै सोरा जगूं, जिथे जावे तू उथे जावे दिल, दस की मैं करूं। जो तू रुस जानिए दिल ये टूट जानिए, तेरे संग संग राह सारी कट जानी रे। मैं ता तेरे नाल रहना मानो इन्ना मेरा कहना, मेरी अखियों से होना कदी दूर ना। तेरे बिन नहीं लगता दिल मेरा ढोलना, कि तेरे बिन नहीं लगता दिल मेरा ढोलना। जित भी जाए तू ना मैनू छोड़ना, कि तेरे बिन नहीं लगता दिल मेरा ढोलना। तेरे संग संग रह के मैं रंग जाऊं तेरे रंग, तेरे नींद से ख्वाब मैं अपना जोड़ दूं। तू साथ न हो तो चार कदम ना चल पाऊं, तेरी राहों पे राहों मैं अपनी मोड़ दूं। हो जग भूल जाए मुझे तुम नहीं भूलना, तेरे संग राह मेरा तेरे संग ढलना। सच्ची चाहतों का होता कोई मोल ना, तेरे बिन, कि तेरे बिन नहीं लगता दिल मेरा ढोलना, कि तेरे बिन नहीं लगता दिल मेरा ढोलना। धन्यवाद।
धन्यवाद।
चाहिँ हिन्दी गीत पनि यति राम्रो एउटा चाहिँ भनौँ न स्थापित गायिकाहरूले जस्तै गाउनुभएको छ। यहाँहरूले देखिसक्नु भएको छ। र अब हामी चाहिँ लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र चाहिँ यतिखेर भने संसारभरिबाट इन्टरनेटको माध्यमद्वारा हेरिरहनुभएका, विभिन्न सामाजिक सञ्जालमा जोडिएर हेरिरहनुभएका चाहिँ दर्शक तथा श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजना आमा बाबा बुवा सबैजनालाई नमस्कार मेरो तर्फबाट। र मेरो भिडियो सबैजनाले मन पराइदिनु होला। तपाईँहरूले अझै मन पराउनु भयो भने म योभन्दा नि अझै राम्रो गाउन सक्छु। तपाईँहरूको साथ सपोर्ट मलाई चाहिएको छ। प्लिज सबैजनाले भिडियो हेरिदिनु होला, सबैजनाले मन पराइदिनु होला र लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद।
पक्कै पनि यदि तपाईँले चाहिँ हाम्रो च्यानलसँग जोडिनु भएन, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु भएन भने पक्कै पनि हामी अधुरो अपुरो रहनेछौँ है। तसर्थ तपाईँको चाहिँ लाइक कमेन्ट सब्सक्राइबले चाहिँ बहिनीको प्रतिभालाई अझ चाहिँ प्रोत्साहन मिल्नेछ। तसर्थ हामीसँग जोडिनका निम्ति हामी विशेष अनुरोध गर्न चाहन्छौँ। र आज प्रतिभाको खोजी अन्तर्गत चाहिँ हामी यहाँसम्म आएका छौँ र चाहिँ हामीलाई यो समय दिनुभयो, यहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ है त।
हुन्छ।
आदरणीय दर्शकवृन्द, अब भने हामी कार्यक्रमबाट यहाँहरूको माझबाट छुट्टिने अनुमति चाहन्छौँ र हाम्रो च्यानललाई चाहिँ लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै आजको यस बसाइबाट हामी ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।